लोकेश भाइ मात्र 18 वर्षको पुग्नु भएको छ, जुन कि अहिले उहाँले एउटा वृद्ध बुवा अर्थात् वृद्ध हजुरबुवालाई चाहिँ पालेर बस्नुभएको छ। अझ भनौँ उहाँहरू बाजे नाति मात्रै यो घरमा बस्नुहुन्छ। केही समय अगाडि वृद्ध बुवाको श्रीमती अर्थात् लोकेश भाइको हजुरआमाले यो संसारबाट बिदा लिएर जानुभयो र केही महिना पछाडि फेरि उहाँको आमाले पनि यो संसार छोडेर जानुभएको थियो। पछिल्लो समयमा भाइको अवस्था कस्तो छ, सँगै भाइले हेरचाह गर्दै आउनुभएको हजुरबुवाको स्वास्थ्य अवस्था कस्तो छ भनेर जान्नको लागि, बुझ्नको लागि र तपाईँ दर्शकहरूलाई देखाउनको लागि यति बेला म लोकेश भाइको घरमा आएको छु। लोकेश भाइ पछिल्लो समयमा निकै भाइरल पनि हुनुभएको छ। उहाँले निकै नै राम्रा भ्लगहरू बनाएर आफ्नो सामाजिक सञ्जालबाट पोस्टाउनुहुन्छ। सँगै अझ त्योभन्दा ठुलो कुरा त के छ भने उहाँले आफ्नो 76 वर्षीय हजुरबुवालाई पालेर यो घरमा बाजे नाति मात्रै बस्नुहुन्छ। आजभन्दा केही महिना अगाडि उहाँको हजुरआमाले यो संसार छोड्नुभयो। त्यस पछाडि फेरि केही महिना पछाडि उहाँलाई जन्म दिने आफ्नो आमाले पनि यो संसार छोडेर गइसके पछाडि यो घरमा अहिले बाजे नाति मात्रै बस्नुहुन्छ। भाइ स्वागत छ।
धन्यवाद दाइ।
तपाईँले चाहिँ एकदमै सम्मानजनक काम गर्नुभएको छ कि यस्ता काम कमैले गर्छन् कि एउटा वृद्ध भइसकेको बुवा, अझ भनौँ हजुरबुवा, वृद्ध भइसकेकी हजुरआमालाई पाल्नु भनेको यो महान काम जस्तो लाग्छ। पछिल्लो समयमा आफूलाई जन्म दिने बुवा आमा, अझ भनौँ वृद्ध भइसकेका बुवा आमालाई वृद्ध आश्रममा लगेर छोडिदिने त्यो यो परिपाटी हुँदै आएको यो समाजमा तपाईँले चाहिँ आफ्नो 76 वर्षीय हजुरबुवालाई चाहिँ पालेर आउनुभएको छ, पालेर यहाँसम्म आउनुभएको छ। तपाईँलाई अहिले चाहिँ कस्तो भइराखेको छ, कस्तो लागिरहेको छ?
अहिले चाहिँ आफूले आफूले भाग्यमान ठान्छु दाइ, यत्रोको वृद्ध बाजेले सेवा गर्न पाउँदा एकदमै खुसी लागेको छ।
हो, मेरो हातमा 4000 रुपियाँ लिएर आएको छु।
हजुर।
यो 4000 चाहिँ हामीले जुन केही महिना अगाडि अन्तर्वार्ता लिएका थियौँ, तपाईँको भिडियो बनाएका थियौँ, त्यो भिडियो हेरिसके पछाडि विदेशबाट नेपालकै चेली हुनुहुन्छ, विदेशमा बस्नुहुन्छ उहाँ, विदेश कुन ठाउँ ठ्याक्कै मैले चाहिँ अहिले बिर्सिएँ, पूजा पराजुली बहिनी हुनुहुन्छ। उहाँले रु 4000 रुपियाँ बाजेको लागि, विशेष गरी बाजेलाई के खान मन छ, के लगाउन मन छ, लगेर दिइदिनु होला दाइ भनेर भन्नुभएको थियो र सोही अनुसार मैले आज 4000 रुपियाँ लिएर आएको छु। उहाँले पठाउनु भएको छ। यो म बाजेलाई दिन्छु। यो लिनु बुवा, यसमा 4000 छ है, गर्नुहोस् त कति छ? 2, गर्नु गर्नु, 3 4 5 6 7 8, यो यसमा 4000 छ है।
3 दुईवटा भयो त, 8 4000।
यो पैसा हजुरले चाहिँ नातिनी नै भन्नुपर्छ होला, पूजा पराजुली हुनुहुन्छ, विदेशमा आफ्नो रोजगारको लागि विदेशमा काम गर्दै हुनुहुन्छ, उहाँले पठाउनु भएको। उहाँलाई के भन्नुहुन्छ बुवा? यो पैसा पठाउनु हुने नातिनीलाई के भन्नुहुन्छ?
सहयोग गर्ने नातिनीलाई के भन्छौ? उहाँ नचिनेको अब कहाँको कहाँको, उहाँ विदेशमा बस्नुहुन्छ अरे, यो सहयोग गरेको 4000 बाजेले केही गर्नु।
अनि के गर्नु?
धन्यवाद भन्नुहोस्।
धन्यवाद नानी भन्नु।
धन्यवाद छ नानी।
ओके हुन्छ। अनि बाजेलाई त्यति खासै बोल्न आउँदैन, बोल्न आउँदैन भन्दा पनि बोल्न सक्नुहुन्न। अब हजुरसँगै जोडिन्छु म। जस्तै त्यो 4000 एकजना बहिनीले पठाउनु भयो, पूजा पराजुली विदेशमा हुनुहुन्छ, उहाँले हाम्रो त्यो भिडियो हेरिसके पछाडि पठाउनु भयो, उहाँलाई के भन्नुहुन्छ लोकेश भाइ?
उहाँलाई चाहिँ धेरै धेरै सहयोगको लागि चाहिँ धेरै धेरै धन्यवाद दिदी, दिदी चाहिँ होला दिदी।
दिदी नै हुनुहुन्छ।
अनि हाम्रो दुःख देखेर चाहिँ सहयोग गर्नुभयो उतना विदेशदेखि। अनि भिडियो दाइहरूले हालेको भिडियोबाट चाहिँ सहयोगहरू रकम सहयोग गर्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। जुन दुःख देखेर हजुरले सहयोग गर्नुभयो त्यसको लागि चाहिँ एकदमै बाजे नातिबाटै चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहे।
ओके हुन्छ, उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। उहाँको चाहिँ सुस्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। अब हामी त्यति धेरै कुराकानी त गर्दैनौँ, किनभने धेरै कुराहरू धेरै तपाईँका अवस्थाका बारेमा अगाडि देखाइसकेका छौँ। अहिले यो मात्र सहयोग बुझाउँ भनेर मात्र उद्देश्य लिएर तपाईँको घरमा आएको छु। अब थोरै कुराकानी मात्रै जोड्छु। जस्तै अहिले पनि तपाईँहरू बाजे नाति मात्रै यो घरमा बस्नुहुन्छ होइन?
हजुर।
अहिले ठ्याक्कै कति समय भयो तपाईँहरू बाजे नाति बस्न थालेको यो घरमा?
ठ्याक्कै भन्दा चाहिँ 6-7 महिना।
6-7 महिना।
हजुर।
6-7 महिनाबाट यो घरमा तपाईँहरू मात्रै भनौँ बाजे नाति मात्रै हुनुहुन्छ।
हजुर, बाजे नाति मात्रै।
अब जस्तै बाजे त हरपल हरक्षण रुनुहुन्छ, अझ भनौँ न तपाईँले केही दुःखका कुरा गर्दै गर्दा रोइहाल्नुहुन्छ। कहिलेकाहीँ बाजे नाति सँगै रोएको त्यो क्षण छ लोकेश भाइ?
त्यो चाहिँ छैन।
रुनुहुन्न?
हजुर, कहिलेकाहीँ त रोइन्छ पनि।
अनि तपाईँ एक्लै भएको बेलामा चाहिँ कतिको रुनु भएको छ, रुनुहुन्छ कि नै?
अब रुन्छु कहिले कसो।
के याद आउँछ त्यति बेला, के सम्झनुहुन्छ?
अब त्यति बेला चाहिँ अब आमा यो घर पहिला पहिला भरिलो हुन्थ्यो, अब अहिले सुनसान नै छ। याद आउँछ धेरै कुराहरू, पहिलेका आमा बोईसँगहरूका कुराहरू। अब अहिले चाहिँ एक्लै महसुस भएको महसुस हुन्छ, त्यो भएर चाहिँ रुन्छु बेला।
जस्तै छ नि हजुरको हजुरआमा र हजुरलाई जन्म दिने आमा कति महिनाको फरकमा यो संसारबाट जानुभएको अरे बिदा भएर?
3 महिना, बोही बितेको 3 महिनापछि आमा बित्नु।
3 महिनाको फरकमा।
हजुर।
त्यस पछाडि यो घरमा अन्धकार छायो कि अझ भनौँ यो घरमा महिला हुनुहुन्न, तपाईँहरू बाजे नाति मात्रै हुनुहुन्छ। त्यसै पनि महिला नभएको घर अन्धकारै हुन्छ होइन?
हजुर।
त्यसैमा तपाईँहरू 6-7 महिनादेखि बाजे नाति बस्नुहुन्छ। बाजेले तपाईँ भनौँ न सधैँभरि सँगै बसिराख्ने त्यो समय पनि हुन्न होला, कहिलेकाहीँ छोडेर अन्त कतै पनि जानुपर्छ होला, कहिलेकाहीँ तपाईँहरू उतै बस्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो चाहिँ भएको छैन, तर जहाँ गए पनि म फर्किन्छु हजुर।
फर्केरै आउनुपर्छ।
अब यताउति घुम्न गइयो भने आइहालिन्छ टाइममै। खाना खुवाउनु पर्छ बाजेलाई, पकाएर आफूले खानुपर्छ बाजेलाई। अब एक्लै हुन्छ, त्यो भएर जहाँ गए पनि टाढा, तर बास पनि बस्दिनँ म। केटाउटी खासै जाँदा पनि जाँदैन छोडेर बाजेलाई, किनकि अब एक्लै हुनुहुन्छ, कोही ठाउँ लोट्नु होला, कता हिँड्नु होला भन्ने लाग्छ। त्यो भएर म फर्केर आइहाल्छु जता।
उमेरले तपाईँ 18 वर्ष है?
हजुर।
18 कि कति?
18।
18 वर्ष। यो 18 वर्षको उमेरमा तपाईँ किताब बोकेर स्कुल जानुपर्ने एउटा युवा अहिले स्कुल पनि छोड्नुभयो।
हजुर। अब किताब बोकेर जाने बेलामा, किताब बोकेर कलेजतिर जाने बेलामा जिम्मेवारी बोकेर हिँड्नु परेको छ। बाजेले हेर्नु पऱ्यो, त्यही माथि हेर्छ।
एक हिसाबले भन्ने हो भने बाजेलाई एउटा जिउँदो भगवान्लाई स्याहार सुसार गर्नु एउटा महान कार्य हो नै, पुण्यको काम हो नै। त्यसैमा फेरि बाजेलाई हेरचाह गर्दा बखत तपाईँको एउटा पढाइ रोकियो, एउटा चाहिँ आफ्नो भविष्य उज्यालो बनाउने शिक्षा लिने त्यो अवस्थाबाट तपाईँ वञ्चित हुनुभयो।
हजुर,